जति बेला आम जति बेला जाम, तँलाई के को मतलब?
अनि सुनिता, त्यसपछि के भयो भन त?
ओ ढुङ्गाको जिन्दगी र मेरो जिन्दगी उस्ता उस्तै छ है। तँलाई बिरे, बिरे, उठ्नु न।
होइन, के भयो फेरि? सुत न एकछिन, अहिलेसम्म त उज्यालो भएको छैन होला।
हेर्नु न, आज आमा र बाबालाई सपनीमा देखेको थिएँ, त्यही भएर झसङ्ग भएँ।
ए त्यस्तो भयो? अब यस्तो हो, तिमी पनि आमा बन्नेवाली छेउ, त्यही भएर सायद आमालाई देखेको होला नि तिमीले।
हेर्नु न, आफू आमा बन्दैछु भन्दैमा के आमा बाबाको सपना देखिन्छ र?
ल, यस सुनितालाई पनि के के भन्छन् भन्छन्। हुन त तिमी पहिलोचोटि आमा बन्न लागेर हो के तिमीलाई केही नथाहा भएको, होइन भने त्यति बेला मान्छेहरूले फलफुल धेरै देख्छन् नि, केरा स्याउ सुन्तला के के देख्छन् देख्छन्। साँच्चै तिमीलाई त रातो माटो खाने पनि मन लाग्छ होला, लाग्छ लाग्दैन भन त?
छ्या, हजुर नि कस्तो कुरा गर्नुभएको कि, रातो माटो पनि कसैले खान्छ त? अनि फेरि रातो माटो खाएपछि हाम्रो बच्चा नि रातो जन्मियो भने नि।
के भयो त? अब हामी बुढाबुढी नै काला छौँ, हाम्रो बच्चा रातो जन्म्यो भने कमसेकम गाउँको मान्छेहरूले काले भनेर नबोलाएर राते भनेर त बोलाउँछन् नि। अब भयो, तिमी पनि सुत, म पनि सुत्छु।
होइन, म सुत्दिनँ, बरु हजुर सुत्नु, म गएँ है भान्सामा।
ठिकै छ, जाऊ उसो भए।
हुन्छ।
म एकछिन सुत्छु है।
हस्।
होइन, यो बाहिर को सखर सखर गर्छ? बुहारी जुरुक्क उठेर बाहिर बसेर रुन थाली कि क्या हो?
छोरी, म त धेरै बिरामी छु। सायद अब मलाई लागेको बिराम निको हुँदैन होला। मलाई उपचार गर्दा धेरै ऋण लागेको छ। त्यो ऋण पनि तिर्न नपाई सायद म मर्छु होला। त्यो ऋण नतिरी म मरे भने त ठुली भएर कमाएर तिर्नु है। अनि अर्को कुरा छोरी, तैँले बिहे गरेर गएपछि त्यो घरमा धेरै दुःख पाइस् भने पनि हिम्मत नहारेस्। दुःख गरेर भए पनि राम्रोसँग घर गरेर खानु। सासू ससुरा ज्वाइँसँग मुख नलागेस् है। म तेरो साथमा नभए पनि मेरो माया र आशीर्वाद सधैँ तेरो साथमा हुनेछ।
ओइ टुरी, किन यहाँ बसेर धरधर्ती रोए कि नि? तेरा पहिला सम्झिस् कि क्या हो? फेरि तेरो पोइ त यही छ, के मरेर गएका ती बाबुआमा सम्झिस् कि क्या हो? टुरी।
हो आमा, म टुरी नै हो। आज बल्ल आएर हजुरलाई थाहा भयो म टुरी हो भनेर। आज राति सपनीमा बाआमालाई देखेकी थिएँ, त्यही भएर बाआमालाई सम्झिँदै टोलाएर बसेकी थिएँ। मेरो मरेको बाआमाको नाम लिनै पर्छ। अनि एउटा कुरा आमा, बरु मलाई जे जे भन्नुहुन्छ म त्यो सबै सन्चु, तर बिन्ती आमा, मेरो मरेको बाआमाको नाम कदापि नलिनुहोस्।
तेरा मरेका बाबुआमाको नाम लिँदा मलाई केही फरक पर्दैन। अलक्षिनै टुरी, यस्तै अलक्षिनै भएर त होला नि सानैमा बाबुआमा टोकेकी। सानी छ, बाबुआमा छैनन्, टुरी केटी भनेर घरमा ल्याएर राम्रो लाउन खाना दिएर पाले। तँलाई पनि दुई चार पैसा होला छोरी आइजा भनेर लास्टमा आएर मेरै छोरोलाई फसाई।
ठिकै छ टुरी केटी हो भनेर सहेर बसे, नभएर आज त बिहान बिहानै यसो घर लिपोत गर्ली, सफा गर्ली, बुहारीले यसो तातो पानी खान दिली भनेको त आएर पिँढीमा बसेर धरती रोएर पो बस्ने रहेछ त। के हामी सासू ससुरालाई पनि कुर्लुक्कै खान खोजिस् र हो?
आमा, टुरी हुनुमा मेरो गल्ती होइन नि, पहिले नै भगवानको प्यारो हुनुभयो त। यसमा मेरो कुनै गल्ती छैन आमा। बा आमाको त राम्रोसँग माया पाउन सकेन भने हजुरहरूले त राम्रोसँग माया दिनु न। बाबुआमा पछिको बाबुआमा हजुरहरूलाई नै मानेकी छु।
त जस्तो अलक्षिणाइका मुखले हामीलाई बाउआमा भन्नु परे होइन। त यो घरको हिजो पनि नोकर्नी थिइस् र आज पनि नोकर्नी छस्, सधैँभरि नोकर्नी बन्नुपर्छ। कि मेरो छोरालाई फसाए यिनी बुढाबुढीलाई खान्छु र यो घरमा हैकम जमाएर बस्छु भनेकी छस् र? सोच्न पनि पर्दैन त्यस्तो। त यो घरकी नोकर्नी होस्, नोकर्नी। टुरी
आमा, मलाई हजुरको यो धन सम्पत्ति केही पनि चाहिँदैन। बरु म एउटा टुरीलाई बुहारीको दर्जा दिए मात्र पुग्छ आमा।
होइन यो टुरी, तँलाई बुहारीको दर्जा नदिएर के को दर्जा दिए जस्तो मानिस र है यसरी मुखमुखै लाग्छेस्। हुन त एउटा आम पनि छ नि, आफैले दुध खुवाएर पालेको साँपले फर्केर आफैलाई टोक्छ भन्थे, त्यही दर्जा देखाइछ है तैँले। यो टुरीसित त केही नसकिँदो रहेछ।
बुहारी किन चर्को चर्को स्वरले पो आमासँग बोलेको छ त? मैले पटक पटक भनेको छु है बुहारी, आमासँग यसरी दिनदिनै मुख मुखै लाग्यो भने अब मैले राम्रो माने छैन नि।
दिदी, म कहिले पो आमासँग मुखमुखै लागेकी छु र? बरु जहिले पनि आमाले त टुरी त अलक्षिणी भनेर हेप्नुहुन्छ।
देखिस् छोरी, तेरै अगाडि मलाई हेपिन आमाले गरे, त्यस्तो नि भन्न मिल्छ? हेपेको भए त एउटा काम गर्न राखेकी केटीलाई बुहारी भनेर स्वीकार्थ्यौ त।
छोड्नुहोस् आमा, यस्तो अलक्षिणीसँग मुखमुखै लागेर आफ्नो मुख कालो नबनाउनुहोस्, तपाईँ जानुहोस् भित्र।
होइन ए छोरा, तँ त मस्त निदा छस् त। होइन, तेरी स्वास्नीलाई बिहान बिहानै घरको काम नगर, बाहिर गएर रो भनेर पठाइस् के हो? अलक्षिण गरेकी छ त, बाहिर गएर मस्त रोइराखेकी छ।
आमा, अब उसलाई सन्चो छैन भनिरहेको थियो अस्तिबाट, त्यही भएर गएर बसिगयो नि। किन तपाईँ दिनदिनै कराउनुहुन्छ उसलाई? फेरि मैले उसलाई घरको काम नगर, गएर रोएर बस भनेको हो र?
के थाहा त नि मलाई, गएर रोएर बसिरह ती आमाले गर्छिन् काम भनेर पठाएको होस् कि घरमा नोकर्नी भएकीलाई स्वास्नी बनाएछस्। अब मैले त्यसलाई नोकर्नी भनौँ कि बुहारी भनौँ? सधैँ मलाई हेपिराख्छे, मुख मुखै लाग्छे, तैँले त नि त्यस्ती बनाएको।
आमा, उसलाई मैले जे बनाएँ राम्रो बनाएको छु। ऊ एउटा काम गर्न बसेको नोकर्नी हो, उसलाई यो घरको बारेमा सबै थोक थाहा छ। फेरि मैले धनी घरको केटी बिहा गरेको भए सायद तपाईँको उसले यति ख्याल राख्दैन थियो होला जति ख्याल आज तपाईँको यी बुहारीले राखेको छ। अहिले आएर उसलाई तपाईँले यसको कोही छैन भनेर, एउटा टुरी हो भनेर हेला गर्नुहुन्छ है।
हो त नि, टुरीलाई टुरी नभनेर के बनाउ त छोरा? हेर्न, टुरी केटी हो गरी खाली भनेर घरमा नोकर्नी बनाएर राखेको तैँले बुहारी बनाइस्। तेरो लागि त ठिकै भयो होला, तर हाम्रो लागि त भएन नि छोरा। हाम्रो इज्जत गयो, कुल खानदानले के भन्छ त? हेर त। अनि एउटा काम गर्न बसेकी नोकर्नीलाई तैँले बुढी बनाइस्, अब मैले त्यसलाई बुहारी कसरी भनौँ? नोकर्नी भनौँ भने बुहारी नभनी भएन। हेर्न समाजले के भन्छ।
आमा, अब तपाईँले यो समाजको कुरा छोडिदिनुहोस्। समाजले त के के भन्छ भन्छ, त्यही पनि तपाईँको ऊ बुहारी हो, चाहे गरिब होस् चाहे जे होस्। अब मैले बिहा गरिसकेपछि हामी धनी छौँ भने ऊ पनि धनी भइसके। धनीको छोरीले मात्रै बुहारीको नाम पाउने होइन, गरिबको छोरीले पनि बुहारीको नाम पाउनुपर्छ। योभन्दा पहिला ऊ चाहे गरिब होस्, चाहे टुरी होस्, चाहे जे पनि होस्, ऊ के थिए त्यो मलाई थाहा छैन। अब ऊ यो घरकी बुहारी हो, तपाईँले उसलाई बुहारीको दर्जा दिनुपर्छ, बुझ्नुभयो नि?
होइन, तैँले के मानिस् र?
तैँले मेरी स्वास्नी हो भनेपछि त बुहारीको दर्जा दिइरहेछौँ त हामीले। के म सासु हो भन्दैमा त्यसलाई टाउका टेकाएर हिँड्ने हो र? उसले पनि त एउटा ख्याल गर्न पर्ने कुरा छ नि। कोहीले पनि यिनी सासु हुन् ससुरा हुन् भनेर त्यसले भनेकी छ? उसका बाबुआमा छैनन् भनेर हामीले बुहारी मानेर यसरी स्वीकारेपछि त उसले पनि त बाआमा यिनै हुन् मेरा छैनन् भनेर त्यही अनुसारको गर्नुपर्ने नि। केही गर्ने होइन, खालि मुख लाग्ने हो। केही नभए कि बिहा गर्छ अनि तैँले यसो गर्नुपर्छ भनेर मैला आफै थर्काउँछ। छोरो भनाउँदा पनि उस्तै छस्।
मैले तपाईँको बुहारीलाई टाउकोमा चढाउनुहोस् भन्न खोजेको होइन। जति माया तपाईँले मलाई र दिदीलाई गर्नुहुन्छ नि त्यति माया उसलाई पनि दिनुहोस् भन्न खोजेको हो। अब त ऊ यो घरकी बुहारी भइसके। तपाईँलाई थाहै छ त आमा, हाम्रो दिदीको पनि घरबार बिग्रेर अहिले ऊ माइतमा आएर बस्नु परेको छ। दिदीको घरबार बिग्रे जसै भोलि बिहान उसको र मेरो घरबार बिग्रियो भने ऊ बिचारी एउटा टुहुरी कहाँ जान्छ? यदि हामीले उसलाई यसै गरी त टुहुरी भनेर हेला गऱ्यौँ भने भोलि ऊ यो घर छोडेर गएपछि उसको आँसुले हामीलाई सराप्छ आमा।
ए तेरी स्वास्नीलाई मैले माया गरेको त केही पनि देख्दैनस् है, खालि कराएको मात्र देख्छस्। यिनी आमा कचकच मात्र गर्छिन् मेरी बुढीलाई भनेको होलास्। एउटा घरमा राखेकी नोकर्नीलाई बुहारी भनेर स्वीकारेर माया गरेर राखेकी छु मैले। आज एका बिहानै बाहिर पिँढीमा गएर रोइराखेर बसेकी मैले पो देखेर तँसँग भन्न आएर बाहिर समाजले देखे के भन्छ भन त?
आमा, एउटा गरिब त्यहाँ माथि टुहुरी जस्तै मान्छेले मैले यो घरमा बुहारी बनाएको छु। के गरिबको दिनै नआउने हो र? के गरिब केटी एउटा धनीको बुहारी बनाउन नसक्ने हो र? ठिकै छ, यदि तपाईँलाई हामी यो घरमा बस्दा त्यति रिस उठ्छ भने म यो घर छोडेर जान्छु। त्यसपछि म पनि हेर्छु आमा, तपाईँलाई यो समाजले कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा। अहिले म गएर सुनितासँग कुरा गर्छु।
गरिस् तेरी सुनितासँग कुरा। होइन, खालि सुनिता सुनिता सुनिता, कस्तो केटी देख्नै नपाए जस्तो मेरो छोरो। के दिनमा जन्मेछ यस्तो कुलङ्गार छोरो, कसरी सम्झाउने होला त यसलाई? एउटा काम गर्न राखेकी नोकर्नीसित बिहा गरेर खालि सुनिता सुनिता भनेर त्यसैतिर लाएर मेरो गाउँभरि बेइज्जतै गरिदेऊ नि। बुहारी बनाउ त कसरी बनाऊ, नबनाउ त मेरो स्वास्नी हो भन्न थाल्यो।
होइन है सुनिता, के भयो तँलाई? यत्रो ठुलो घरकी त मान्छे, छि, यसरी बस्न त सुहाउँदै सुहाएन। सोफामा बस्ने मान्छे भुइँमा पो बसिरहेछस् त।
भन्न भन्, अझै के के भन्न मन लाग्छ सबै भन्। मोहन, हुन त तैँले पनि मलाई बदला लिन खोजेको होलास्।
होइन सुनिता, तँसँग मैले बदला लिन खोजेको होइन। याद गर त त्यो दिन तैँले के भनेको थिइस्? सुनिता, कति यो घरमा नोकर भएर बस्छस्, बरु मसँग बिहे गर।
हेर है मोहन, त मलाई धेरै जिस्काउने काम नगर है। हेर्न, म यति ठुलो धनी घरमा नोकर्नी भएर बसेकी छु, मलाई यही नै ठिक छ, मलाई यही नै काम गर्न देऊ, मलाई कसैसँग बेसी गर्नु छैन।
खुब अहिले ठुलो घर ठुलो घर भन्दै बस, पछि यही घरकाले घोक्रे ठ्याक पारेर निकाल्छन् अनि चाल पाउँछस्। होइन, यो घरमा त नोकर भएर बस्न सक्ने, मसँग बिहे गरेर चाहिँ नहुने?
त धेरै जान्ने नखल्टेल है मोहन, मलाई पूर्ण विश्वास छ यो घरका साउ साउनीले मलाई कहिले पनि घोघो ठ्याक लगाएर निकाल्दैनन्।
हेरौँला सुनिता, कुनै दिन बाटोमा भेट्नुहुँदाखेरि मोहन तैँले भनेका कुरा ठिकै रहेछन् भन्ने दिन नआओस्। होइन है सुनिता, बुझिस् ती कुरा सम्झिस्?
हो, मलाई थाहा छ तैँले त्यो दिन बिहे गरौँ भनेको थिइस्, तर म त्यति बेला बाध्यतामा थिएँ।
भयो सुनिता, धेरै नाटक नगर, बाध्यतामा थिएँ भनेर सिधै भन्न बरु, तँ गरिब थिइस् भनेर मैले बिहे गर्न नमानेको, अहिले आएर किन नाटक गर्छस्?
हो नि, जब आफूलाई दुःख पर्छ त्यति बेला आफ्नो नजिकको मान्छेले पनि नाटक गर्न थालिस् भनेर भन्छन्। तैँले मेरो वास्तविक कुरा सुन्न चाहन्छस्?
भन्न त भन्न, तेरा कुरा मैले कहिले सुनेको छुइनँ र? हिजोको दिनदेखि आजसम्म सुन्दै त आएको छु नि, के कुरा हो भन्न त?
हेर मोहन, म सानैदेखि दुःख पाएकी छोरी हुँ। आमा बिरामी हुँदाखेरि बाबाले यहीँदेखि ऋण लानुभएको थियो। त्यही ऋण तिर्नका लागि म यो घरमा नोकर्नी बसेँ। आमाको उपचार गर्दा गर्दै आमाको मृत्यु भयो। केही महिनापछि बाबाको पनि मृत्यु भयो। आमा र बाबाको ऋण तिर्नका लागि म यो घरमा नोकर्नी बसेकी थिएँ।
अनि सुनिता, त्यसपछि के भयो भन त?
त्यसपछि बिस्तारै बिस्तारै यो घरको बिरेसँग मेरो माया प्रेम बस्यो। माया प्रेम बस्दा बस्दै बिरेको नासो मेरो पेटमा बसेको थियो। त्यसपछि बिरेलाई मैले हजुरको नासो मेरो पेटमा हुर्किरहेको छ भनेर सोद्धाखेरि तिमीलाई श्रीमती बनाउँछु, यो घरको बुहारी बनाउँछु, तिमीले ऋण पनि तिर्नु पर्दैन भनेर भन्यो। अब त आफै भन् मोहन, म रहरमा थिएँ कि बाध्यतामा थिएँ?
सुनिता, मलाई थाहा थिएन तेरो मनमा यत्रो धेरै पीडा छन् भनेर। बरु मलाई माफ गरिदे। तेरा विगतका कुराहरू सबै सम्झाएर तँलाई मैले रुवाएँ। छोरी मान्छे भनेको त तँ जस्तो हुनुपर्छ। एउटा छोराले गर्न नसकेको काम छोरी मान्छेले गरिस्। ल त सुनिता, तेरो जिन्दगी हो क्यारे, राम्रोसँग घर गरी खाइस्। अरू त केही भन्न सक्दिनँ, म त लागेँ।
बुहारी, ए बुहारी, किन बोल्दिनन्? खै एक गिलास पानी ल्याउ त।
ए लिनु पानी।
ए, तिमीले पो लिएर आयो पानी? बुहारी कहाँ गइन् त?
होइन ए बुढा, मैले ल्याएको पानी खान हुँदैन र तपाईँलाई त्यही बुहारीले ल्याएको पानी खान पर्ने?
हेर बुढी, पानी त जसले ल्याएको खाँदा पनि हुन्छ, तर मैले बुहारीसँग मागेको हो नि पानी। मेरी बुहारी खै त? मलाई बुहारी चाहियो।
ए भनेपछि तपाईँलाई तपाईँकै बुहारी चाहिएको? मलाई थाहा छैन कहाँ गई के तपाईँकी बुहारी। बिहान जुरुक्क उठेर त्यहाँ रोइराखेकी थिए, रुँदै बाहिर निस्की, कता गाउँतिर गएछ जानु न त्यतै खोज्न। अनि के बुढा, तपाईँ त्यही तपाईँकै बुहारीका कुरा ल्याएर मसँग किचकिच किचकिच नगर्नुहोस् है।
बुढी, तिमीलाई म जहिले किचकिच गर्ने मान्छे होइन। म घरमा आउँदा बुहारी नदेखेको भएर मैले तिमीलाई सोधेको मात्रै हो।
होइन बुढा, तपाईँ यताउतिबाट घर आउँदा बित्तिकै बुहारी खै भनेर सोध्नुको कारण चाहिँ के? मैले के तपाईँकी बुहारीलाई गाली गर्ने मारपिट गर्ने गरेकी छु र?
बुढी, भन्ने नै हो भने तेरो मलाई कति पनि विश्वास लाग्दैन, किनकि तैँले एउटा टुहुरी बुहारी भनेर मार्न पनि सक्छस्। मैले तेरो बानी बेहोरा पहिलादेखि देख्दै आएको छु, त्यो बुहारीलाई कतिको हेला गर्छस् भनेर।
ए भनेपछि तपाईँ मेरै बुढो भएर त्यही एउटा टुरीको कारणले मलाई हत्यारा बनाउन खोज्नु भएको होइन? ए बुढा, तपाईँले कसरी भन्न सक्नुभएको? तेरो भर विश्वास छैन, तैँले बुहारीलाई मार्न पनि सक्छेस् भनेर। यदि तपाईँलाई म माथि विश्वास छैन भने तपाईँका ती प्यारा छोरा बुहारीलाई छुट्याएर राखिदिनु न एकतिर लगेर।
हेर बुढी, ती छोरा बुहारीले मलाई पहिल्यै छुट्याएर राखिदिनु भनेको भए म सायद छुट्याएर राख्थेँ होला। त्यही छुट्याएर राख्न नसकेको हुनाले आज त्यो बुहारीले पल पल दुःख कष्ट सहेर बस्न परेको छ यो घरमा।
लौ, मैले भने त बुढा, तपाईँकी बुहारीले मसँग बस्दा त्यति दुःख पाएर बस्नु परेछ भने जहाँ सुख हुन्छ त्यही लगाएर सुख दिएर राख्नुहोस् न भनेकी छु त। तर बुढा, तपाईँले पनि कान खोलेर सुन्नुहोस्, आजदेखि त्यो टुरी अछुत के जात हो के जात हो, बाबुआमा नभई कि संस्कारै केही नजाने कि केटीको बारेमा ल्याएर मसँग एक शब्द पनि नबोल्नुहोस् नि, मैले भनिदिन्छु।
बुढी, तिमीले पनि एउटा कुरा कान खोलेर सुन, कुनै जात कुल घराना छोडिदेऊ, ऊ एउटा हाम्रो घरको बुहारी भइसक्यो। किनकि ऊ जुन जातकी जे भए पनि हाम्रो छोराले बिहा गरिसकेपछि हाम्रै कुलमा आइसक्यो।
हो बुढा, तपाईँ अहिले त्यस्तै भन्दै जानुहोस्, अनि कुन दिन त तपाईँकी प्यारी बुहारीले यही एक गिलास पानी पनि ल्याएर दिने र बल्ल थाहा पाउनु होला। तपाईँ त बुहारी बनाउँदिला, सम्झाउने बुझाउने त कहाँ छ कहाँ छ, उल्टै मलाई आएर थर्काउनुहुन्छ त, के भयो?
हेर बुढी, तिमीलाई थर्काउने बाध्यता तिमी आफैले पारेको हो। म सब थोक सहन सक्छु, तर मेरो बुहारीलाई जे पाए उही भनेको म सहन सक्दिनँ।
ठिक छ बुढा, तपाईँले म बोलेको सहन सक्नुहुन्न भने जानुस्, तपाईँका प्यारा छोरा बुहारीलाई छुट्याएर राख्नुस्, तपाईँ पनि तिनैसित सँगै गएर बस्नुस्। मलाई के मतलब, म एक्लै बस्छु नि यो घर।
बुढी, तेरो यही बानीले गर्दाखेरि छोरीको नि घर तहस नहस पारिस, अब छोराको नि पार्न लाइस होइन?
होइन ए बुढा, तपाईँले मलाई हुनी नहुनी आरोप किन लगाएको? मैले छोरीको घर तहस नहस कहिले पारेँ? एउटी आमा भएर छोरीको घरबार बिग्रेको हेर्न सक्छ कसैको बाबुआमाले? नहुने आरोप नलाउनुहोस् है मलाई।
भयो भयो, छोरीको घर बिगार्ने बेला बिगारिहालिस्, अहिले आएर किन दही चिउरे कुरा गर्छिस्?
ए भनेपछि अहिले आएर मैले दही चिउरे कुरा गर्ने भएँ है? बरु सिधै सिधै भन्नु न, मलाई मेरी छोरी यहाँ आएर बसेको मन परेको छैन भनेर। किन नाना थरी कुरा गर्नुहुन्छ? ठिकै छ, तपाईँलाई यहाँ छोरी बसेको मन परेको छैन भने भोलि छोरीलाई पनि घर पठाइदिन्छु र म पनि उही गएर बस्छु, तिमी एक्लै बस यही।
बिरे दाइ, कहाँ गएर आउनुभएको तपाईँ?
कता आउनु र मोहन भाइ, एउटा सानो सानो टेन्डर परेको थियो, त्यही विषयमा गएको थिएँ। किन, के काम थियो र?
काम त खासै थिएन दाइ, तपाईँ बाहिर बाहिर ठुला ठुला बिजनेस गरेर हिँड्ने मान्छे, घरमा बुढीलाई त्यसरी रुवाउन त भएन नि दाइ।
होइन है मोहन, तैँले यो के भनेको? त्यही पनि मेरो बुढी रुँदै हिँडेको तैँले कहिले देखिस्? त्यहाँमाथि मेरो घरमा मेरो बुढी रुँदै हिँड्नुपर्ने त्यस्तो समस्या त केही देखेको छैन मैले।
दाइ, तपाईँले ढुक्क भएर गर्वका साथ कुनै पनि समस्या छैन भनेर कसरी भन्न सक्नुहुन्छ? तपाईसँग दुई चार पैसा छ, धनी छु भन्दैमा कुनै पनि समस्या छैन भन्न मिल्छ र?
होइन है मोहन भाइ, मसँग पैसा छ भन्दैमा मैले तिमीसँग के धाक देखाएर हिँडेको छु र? तर बिचमा हाम्रो यो पैसा कुरा कहाँबाट आयो?
कहाँबाट आउनु नि दाइ, तपाईँ त यति धनाढ्य मान्छे, त्यति धनी घरकी बुहारी, यति धनी धनाढ्यकी श्रीमती भएर गरिब भएर बाटो बाटोमा रोएर बस्न मिल्छ र?
मोहन, म धनी छु भन्दैमा मैले धनको घमण्ड गरेको छैन र मेरो बुढी रुँदै किन हिँडी त्यो त मलाई थाहा छैन। आखिर मेरो बुढी रोएको हेर्न नसक्ने तिमी चाहिँ को हो?
म उसको कोही पनि होइन दाइ, म एउटा गाउँको अल्लारे केटा हो। म माथि बाटोबाट आउँदै थिएँ, उहाँ आँगनको डिममा बसेर रोइराख्नु भएको रहेछ। किन रुनु भएको भनेर सोधेको, उहाँले केही पनि जवाफ दिनु भएन। त्यही भएर उसको जवाफ तपाईसँग खोजेको।
भनेपछि यो कुराको जवाब मसँग छैन। यो कुराको जवाब म उसैलाई सोध्छु र कुनै दिन तिम्रो मेरो भेट भयो भने त्यो जवाब तिमी अवश्य पाउनेछौ। अहिले म गएँ।
हेर, सुनिताले त धेरै दुःख पाएकी रहेछ। अब बेलैमा धनी घरमा नोकर्नी बसी त्यही घरको छोरासँग बिहे गरी धनी, अब धनी बन्छु भनेर सोची होला। मैले भनेको थिएँ पहिले नै बिहे गर मसँग, हेर आज आएर कति दुःख पाएकी छ।
होइन है सुन्ता, तँ त्यो घरमा बिहा गरेर त्यो घरको ऋण त तिरिस्, अनि तेरो बाबुआमाले लगाएको ऋण कसले तिर्छ?
थाहा छ मलाई दाइ, हजुरको ऋण छ भन्ने कुरा पनि। ठिकै छ, म मेरो बुढोसँग गएर कुरा गर्छु, बुढोले के भन्नुहुन्छ त्यसपछि बिस्तारै तिर्दै गरौँला नि हजुरको ऋण।
तिमीहरूको शाखा सन्तानलाई त बहाना बनाउनु बाहेक अरू के नै आउँछ र? अब तिमीहरूको बाबुआमाले नि तिरौला तिरौला भनेर मरेर गइहाल्यो, तिमीहरूको बुढाबुढीले नि तिरौला तिरौला भनेर मरेर जान्थ्यो होला नि। अरू कुरो मलाई केही पनि थाहा छैन, कसरी हुन्छ मेरो ऋण तिर्नै पर्यो।
हेर्नुहोस्, म पनि यही गाउँको मान्छे हो, हजुरको ऋण खाएर भाग्नेवाला त होइन नि। तैपनि यो कुरा पहिल्यै मेरो बुढालाई भनेको भए पहिले नै तिरिहाल्नुहुन्थ्यो कि। पहिले पो म यो घरकी नोकर्नी थिएँ र अहिले त म यो घरकी बुहारी भइसकेकी छु नि, तिर्ने अधिकार त भइहाल्छ नि।
अधिकार सधिकारको कुरा केही पनि थाहा छैन मलाई, चाहे त त्यो घरको बुहारी होस् चाहे नोकर्नी होस्, मलाई केही पनि थाहा छैन। अर्कोचोटि भेट्दा फेरि हातमा कि त पैसा चाहियो, होइन भने मेरो साथमा पैसा चाहियो। कुरो बुझ्यौ नि? गएँ अहिलेलाई म।
त ढुङ्गाको जिन्दगी र मेरो जिन्दगी उस्ता उस्तै छ है। तँलाई पनि कोही आउँछ, कुद्छ, कुल्चिन्छ, हिँड्छ। आज म टुरी, म नोकर्नीको जिन्दगी पनि तेरो जस्तै भएको छ। न त कोही बुझ्ने छ, न त कोही बुझाउने नै छ। आज मेरो सहारा भनेकै त ढुङ्गा छस्। अरू कसैले मेरो दुःख र पीडा नबुझे पनि तैँले त बुझ्छस् नि। आज कसैको केही नभएपछि माटोमा र ढुङ्गामा मिल्छ भन्थे। आज म तँसँग मिल्न आइसकेकी छु। माटो र खरानी भइसकेपछि ढुङ्गा र माटो भएर त मेरो सहारा बन्छस् होलास् नि। बाँचुन्जेल त मेरो सहारा कोही भएन।
ओइ सुनिता, त पागल त भएकी छैनस्? कहाँ यस्तो ढुङ्गासँग बोलेर बसेकी?
ओ बाटुली दिदी, मलाई तपाईँले पागल नि भन्नुहोस् कि सद्दर भन्नुहोस्, अब म कसैको लायकी बन्न सकेकी छैन। अब मेरो सहारा भनेकै यही ढुङ्गा र माटो मात्र हो।
त यो ढुङ्गासँग बोलेर के पाउँछस्? तँलाई पर्नु नपर्नु के परेको छ मलाई भन्न, म त मानव हो, म त बुझ्छु नि।
हो बाटुली दिदी, तपाईँ जस्तै एउटा मानवको घरमा नोकर्नी बुहारी भएर बसेकी थिएँ। खै त उहाँहरू पनि त मानव हो, बुझ्नुहुन्न। मानवले मानवलाई नबुझेपछि अब कसरी म त्यही मानवसँग सङ्गत गर्न सक्छु? त्योभन्दा त बरु यही मलाई माटो र ढुङ्गाले नै बुझ्छ होला। त्यही भएर त यो माटो र ढुङ्गाको सहारा लिएकी छु।
थुक्क तेरो बुद्धि सकेकी केटी, पहिला त्यो घरको नोकर्नी भए पनि त अहिले त्यो घरको बुहारी बनेकी छेस्। अब त्यो घरमा दुःख सुख गरेर खाने बेलामा अहिले ढुङ्गो माटोसँग मिल्छु भने तँलाई लाज लाग्दैन?
अब मलाई यो घरमा गरी खानु छैन दिदी। यो घर गरी खानलाई अरू नै होलान् र त मलाई यस्तो हालतसम्म ल्याएका होलान्। बरु मलाई अब यही माटो र ढुङ्गासँग सहयात्रा गर्न दिनुहोस् दिदी।
चुप लाग त, घर हिँड, तेरो सासु ससुरासँग तेरो लोग्नेसँग म कुरा गर्छु। फाल यो ढुङ्गासँग हिँड।
होइन छोरी, तँलाई त मैले ऐँदै खाना बसाल आगो बालेर भनेको त खोइ त खाना बसालेको?
खाना त बसाल्छु भनेको आमा, तर बाहिर तपाईँ र बाउको झगडा सुनेर मलाई त साह्रै पिर लाग्यो, त्यसैले खानै बनाउनु मन लागेन।
होइन, झगडा त तेरो बाउको र मेरो पो पर्या हो त, तँलाई के पिर पर्यो त?
आमा, एउटा घर बिग्रेर माइतमा आएर बसेको चेली बाउ र तपाईँको बाहिर झगडा सुन्दाखेरि त पिर त परिहाल्छ नि। मैले बाउले भनेको सबै कुरा सुनिसकेँ आमा, बाउले भनेको पनि ठिकै हो। मेरो घर बिग्रेकोमा तपाईँकै हात छ आमा।
छोरी, तैँले पनि कस्तो कुरा गरे कि? तैँले घर छोडेर आ भनेर त मैले भनेकी होइन। आफै त्यस्तो गरिब घरमा बिहा गरिस्, दुःख पाइस्, केही दिन आएर बस्न त माइती घरमा भनेकी हुँ, सधैँलाई ज्वाइँलाई छोडेर आ भनेकी हुँ र तैँले पनि मैलै दोष लाउँछेस् है।
आमा, मैले हजुरलाई दोष दिएकी होइन। तपाईँलाई एउटा कुरा सोधौँ आमा, गरिब भनेपछि तपाईँलाई यति धेरै किन रिस उठ्छ नि? हो आमा, मैले पनि हिजोसम्म बुहारीलाई टुरी गरिब भनेर हेला गर्थेँ। म पनि एउटा गरिब घरमा बिहे गरेर गएपछि थाहा भयो कि आमा, बुहारीलाई तपाईँले किन त्यति धेरै गरिब भनेर हेला गर्नुहुन्छ।
छोरी, मैले त्यो टुरीलाई गरिब भनेर हेला गरेकी होइन, तैँले बुझ्दिनस् छोरी, त्यसको घर परिवार र हामीमा के थियो भनेर। अझै त यो घरमा केही दिन बसिस् भने सबै कुरा थाहा पाउँछेस्।
भयो आमा, अब म यो घरमा बस्दिनँ र बुहारी र हजुरहरूको बारेमा केही पनि बुझ्नु छैन मलाई। किनकि आमा, मैले केही दिन सुख पाउँछु भनेर यो घरमा आएकी थिएँ, तर यहाँ त धनको भन्दा मनको गरिब मान्छे धेरै देखेँ।
तँ धेरै जान्ने भएर नबोल त। अहिलेको जमानामा त मनभन्दा धन धेरै चाहिन्छ। धन कस्तो हो भनेर तैँले केही जानेकै रहन्छस्, खालि आमासित नि मुख मुखै लाग्छेस्। झन् मैले तेरो बाउसित बाहिर म छोरीसित जान्छु, म पनि यो घरमा बस्दिनँ, छोरी पनि बस्दिनँ भनेर ठुलो नाक गरेर आएकी त त्यही कुरा यहाँ सुनेर आमा पछि लाएर जाने भई भनेर डराइस् कि क्या हो? जान परे होइन त जाब तेरो गरिबका घर। मेरो ज्यान त म आफै पाल्छु, कोही छैन जस्तो गर्ने। छोरी भएर झन् छोरीलाई माया गरे भनेको त उल्टै मलाई पो भनिदिरहेछ।
आमा, गरिब भनेर धेरै नहेप्नुहोस्। तपाईँहरूको यहाँको मासु र भातभन्दा मेरो घरको गुन्द्रुक र ढिँडो नै मिठो छ मलाई। तपाईँले मसँग नजानुहोस् भन्न खोजेको होइन, तपाईँले यहीँ सुख छ, कुन दिन दुःख पर्छ त्यो दिन हेर्नलाई तपाईँको छोरी छँदैछ नि।
भयो भयो छोरी, मलाई कसैले हेर्न पर्दैन। भन्छन् नि, एउटा उखान पनि छ, छोरो पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई। त्यस्तै नै भयो। भयो त्यही बुढोसित मिलेर बसुला, नभए जे होला होला।
बुहारी, तिमी कहाँ गएको थियौ? छोराले दुई चार शब्द गाली गर्यो भन्दैमा तिमीलाई घरै छोडेर जानुपर्छ?
घरमा बसी खान नदिएपछि यो टुहुरी केटी कहाँ जान्छ त?
हो छोरी, हामीले यो टुहुरी केटी भनेर हाम्रो घरमा स्थान दिएका छौँ। पहिला काम गर्न राखेका थियौँ, अहिले यो घरकी बुहारी बनेकी छिन्। हामीले यी बुहारीलाई गर्न सक्ने राम्रो त गरिरहेका छौँ नि नानी।
भयो बुवा, तपाईँले त राम्रो गर्नु भएको थियो होला, यो घरमा अरूले कसैले नराम्रो गर्यो त? बाटोमा रुँदै बसेकी थिएँ। अब यो टुहुरी बुहारीलाई घर गरेर खान दिनुहोस्, यो टुहुरी बुहारीको कसैले पनि पाप नबोक्नुहोस्।
ए ठिक छ बुहारी नानी। अनि बुहारी, तिमी किन बाटो बाटोमा गएर रोएर बसेको? हिँड नानी, जाऊ। ल जाऊ जाऊ नानी, ल जाऊ, तिमी पनि आफ्नो घर।
भिरे, हजुर बल्ल आउनुभयो।
म जति बेला आम जति बेला जाम तँलाई के को मतलब? तैँले एउटा घरको कुरा बाहिर लगेर किन गरेको?
भिरे, हजुरले यो के भन्नुभएको? मैले कहाँ गएर कसको कुरा के भनेर? भनेपछि आजदेखि तपाईँबाट पनि मेरा दुःखका दिनहरू सुरु भए।
दुःख त तैँले पहिलेदेखि बाँकी होस्। एउटा दुःख पाएकी केटी हो भनेर उसलाई मैले आज श्रीमती बनाएँ, तर तैँले आज मेरो बेइज्जत गर्दै हिँड्ने।
भिरे, हजुर के भन्दै हुनुहुन्छ? गरिब केटी हो, टुरी केटी हो भन्दैमा मुखमा जे आयो त्यही त भन्न मिल्दैन नि। त्यही पनि मैले हजुरको बेइज्जत गरेकी छैन नि।
यदि तैँले मेरो बेइज्जत नगरेको भए त्यो मान्छे को हो जो मान्छेले तेरो आँसुको बारेमा मलाई घरिघरि सोधिरहेको थियो?
आँसुको बारेमा रे कसले के भन्नु तपाईँलाई? सिधा सिधा भन्नु न। मलाई यसरी घुमाइ फिराइ कुरा गर्न आउँदैन भिरे।
तँलाई घुमाइ फिराइ कुरा गर्न त कहाँ आउँछ त? बाटोघाटोमा बसेर तेरो आँखाबाट कुकुरको मुख जस्तो आँखा झारेर बस्न हुने? यति कुरा बुझ्न सक्दैस् तैँले? तैँले त्यो मोहनलाई के के भनेको थिइस् याद गर।
ए भनेपछि हजुरलाई मेरो विश्वासभन्दा मोहनको विश्वास लाग्यो? म बसिरहेको थिएँ, मोहन आएर सोध्यो। मैले त आँसु लुकाउन कोसिस गरेको हो, देखाउनु होइन नि।
चुप लाग त। तेरो बानी बेहोरा कस्तो छ भन्ने कुरा मैले थाहा पाइसकेँ, बुझिस्?
दिदी, हजुर यति राति कहाँ जान लाग्नुभएको?
कहाँ हुनुहुन्न बुहारी, म त घर जान लागेँ।
दिदी, हजुरले के भन्दै हुनुहुन्छ? हजुरले कसरी अचानक यस्तो निर्णय लिनुभयो? हजुरको त यति धनी माइती छ, त्यस्तो गरिब घरमा किन जानुहुन्छ? हजुरले त दुःख पाउनुहुन्छ दिदी।
भयो बुहारी, मैले मेरो माइती कस्तो छ भनेर चिनिसकेको छु। आमालाई मैले मेरो घरको के सानो कुरा सुनाएको थिएँ, आमाले आइज छोरी माइतमा बस भन्नुभयो, तर म अहिले आएर न घरको न घाटको भयो।
दिदी, हजुरले यस्तो भनेको सुहाउँदैन। कोही नभएको केही नभएको त म पो हो। हजुरको त यति ठुलो धनी माइती छँदैछ नि।
अब कोही छैन केही छैन भनेर नभन्, तेरो लागि म छु। अब मैले भने पैसा दिन सकिनस्, जामिन।
बुढो, तपाईँले मलाई अघि नै भनेको होइन अर्काको छोरी बुहारीमाथि हात नलगाउनु भनेर। अब यो टुरीले पैसा कसरी तिर्न सक्छ? माया मारिदिनुहोस् अब।
माया साया मार्न सक्दिनँ म। जसरी यसले यो घरमा बसेर यसको ऋण तिरेको थियो नि, त्यसरी नै मेरो घरमा लगेर रखौली राखेर यसलाई ऋण तिराउन लगाउँछु। जामिन।